Okay. Can you tell me function of liver? यो यसबाट क्वेसनहरू सोध्छ है त। फङ्सन अफ लिभरबाट चाहिँ एकदमै सिम्पली फङ्सन अफ लिभरको लागि अब हजुरले कसरी सम्झिनुहुन्छ थाहा छैन, तर मैले चाहिँ यसरी सम्झिन्थेँ कि लिभरको फङ्सनको लागि। हेर्नु त, सिम्पल स्क्वामसको लागि ABCDE हो कि होइन? सिम्पल स्क्वामसको लागि ABCDE हो कि होइन? तर यहाँ चाहिँ EFGH, ABCDEFGH, ABCDEFGH। यहाँ हेर्नु है त, एबाट एल्बुमिन, एबाट एल्बुमिन, एल्बुमिन भनेको के रहेछ? एल्बुमिन भनेको this one is plasma protein, albumin is plasma protein. हेर्नु त, प्लाज्मा प्रोटिन, एल्बुमिन जस्तै प्लाज्मा प्रोटिन भनेको के रहेछ अर्को? हेर्नु है, एबाट एल्बुमिन, यो सँगै अरू प्लाज्मा प्रोटिन पनि याद गर्नु, ग्लोबुलिन, ग्लोबुलिन, अर्को के रहेछ? फिब्रिनोजिन, ग्लोबुलिन एन्ड फिब्रिनोजिन। हेर्नु त, सिम्पली प्लाज्मा प्रोटिन के के बनाउनु रहेछ? एल्बुमिन, एबाट एल्बुमिन, एल्बुमिन जस्तै हेर्नु ग्लोबुलिन, फिब्रिनोजिन, ग्लोबुलिन, फिब्रिनोजिन। अर्को याद गर्नु बीबाट बाइल सेक्रेसन, बीबाट के रहेछ? बाइल सेक्रेसन। र बाइलले के गर्छ? फ्याटलाई इमल्सिफिकेसनमा हेल्प गर्छ। सानो ड्रपलेटमा चेन्ज हुने, सानो ड्रपलेटमा चेन्ज गर्ने process, this one is emulsification है त। Emulsification of fat, emulsification of fat, small ड्रपलेटमा change गर्ने प्रोसेसलाई इमल्सिफिकेसन। अर्को सीबाट याद गर्नु, सीबाट कार्बोहाइड्रेट मेटाबोलिजम। यहाँ हेर्नु है त, सीबाट के रहेछ? Carbohydrate metabolism. Carbohydrate metabolism कसरी गर्छ? Can you please tell me? केही टर्मिनोलोजी छ हेर्नु। कार्बोहाइड्रेट मेटाबोलिजममा एउटा यसले नयाँ ग्लुकोज बनाउँछ कि बनाउँदैन? हेर्नु है त, शरीरमा ग्लुकोज कम भयो भने लिभरले, यहाँ हेर्नु है, हजुरले कन्सेप्ट के बुझ्नुपर्छ भन्दाखेरि, लो क्या, this one is liver, यो लिभर। यदि ब्लडमा, यो ब्लड हो भने, हेर्नु है, यो ब्लड हो भने यदि ब्लडमा ग्लुकोज बढी छ भने यो ग्लुकोज अब कहाँ गएर स्टोर हुन्छ त? ब्लडमा ग्लुकोज बढी भइदियो भने, यदि ब्लडमा ग्लुकोज हाई भयो भने यो ग्लुकोज कहाँ जान्छ? लिभरमा। लिभर केमा चेन्ज हुन्छ? ग्लाइकोजेनमा। त्यही भएर याद गर्नु, ग्लुकोज बढी हुँदा लिभरमा के बन्ने रहेछ? ग्लाइकोजनमा स्टोर हुन्छ। ग्लुकोज ग्लाइकोजनमा चेन्ज हुने प्रोसेस, त्यही भएर ग्लाइकोजन स्टोर हुने प्रोसेसलाई यसलाई ग्लाइकोजेनेसिस, ग्लाइकोजेनेसिस रहेछ, ग्लाइकोनियोजेनेसिस, ग्लाइकोजनको फर्ममा स्टोर गर्ने रहेछ। एउटा चाहिँ ग्लाइकोजनको फर्ममा स्टोर गर्छ है त। अब यदि ग्लुकोज ग्लाइकोजेनेसिस, यो चाहिँ ग्लाइकोजेनेसिस, ग्लुकोज केमा चेन्ज भयो त? ग्लाइकोजेनमा। अब हेर्नु है त, ग्लाइकोजेनेसिस। अब यहाँ ग्लुकोज, यदि ग्लुकोज रगतमा कम भयो भने, ग्लुकोज रगतमा बढी भयो भने त यो ग्लुकोज रगतमा धेरै टाइमसम्म राख्न मिल्दैन। अब ग्लुकोज कहाँ जान्छ? लिभरमा, अनि ग्लाइकोजन बनेर स्टोर हुन्छ। त्यसलाई के भने ग्लाइकोजेनेसिस। ब्लडमा ग्लुकोज बढी भयो भने ग्लाइकोजेनेसिस हुने रहेछ। ब्लडमा ग्लुकोज कम भयो भने अब के हुन्छ त? लिभरमा स्टोर भएको ग्लाइकोजन फेरि ब्रेकडाउन हुन्छ। हेर्नु, ग्लाइकोजन ब्रेकडाउन भएर के भन्छ? ग्लुकोज। त्यही भएर त्यसलाई के भन्ने? ग्लाइकोजेनोलाइसिस है त। ग्लाइकोजेनलाई लाइसिस गरेर केमा चेन्ज भयो? ग्लुकोज। यदि ब्लडमा ग्लुकोज चाहिन्छ, यो केमा चेन्ज भयो? ग्लाइकोजन। कहाँ जान्छ? लिभरमा स्टोर भएर बस्छ। त्यसलाई के भन्ने? ग्लाइकोजेनेसिस। यदि ब्लडमा ग्लुकोज कम भयो भने अब यो ग्लाइकोजन ब्रेकडाउन हुन्छ, त्यसलाई के भन्ने? ग्लाइकोजेनोलाइसिस। ग्लाइकोजेनोलाइसिस भनेको के रहेछ त? यो ग्लाइकोजन केमा चेन्ज हुने प्रोसेस त? ग्लुकोजमा चेन्ज हुने प्रोसेस। ग्लाइकोजन ग्लुकोजमा चेन्ज हुने प्रोसेसलाई ग्लाइकोजेनेसिस है त, ग्लाइकोजेनेसिस। अर्को चाहिँ लिभरले, हेर्नु त, लिभरले अब नयाँ ग्लुकोज बनाउँछ के। लिभरले नयाँ ग्लुकोज बनाउनेलाई ग्लुको भनेको ग्लुकोज, नियो भनेको न्यू जेनेसिस, ग्लुकोनियोजेनेसिस। तर यो ग्लुकोनियोजेनेसिस चाहिँ नयाँ ग्लुकोज बनाउने रहेछ। यो चाहिँ कसरी बन्छ त? From the non carbohydrate substance है त। फ्रम, जस्तै ग्लुकोज त कार्बोहाइड्रेट हो नि त, फ्रम नन carbohydrate substance. Non carbohydrate substance भनेपछि के केबाट ग्लुकोज बन्ने त? नन कार्बोहाइड्रेट सब्सटान्स भन्ने सोध्यो भने लाइक फ्याट होइन, फ्याट भनेको non carbohydrate, that is fatty acid भन्छ नि, फ्याटी एसिड, अर्को अमिनो एसिड, यो नन कार्बोहाइड्रेट सब्सटान्स हो। यहाँबाट बन्ने प्रोसेसलाई के भन्ने? This one is called gluconeogenesis. अर्को चाहिँ ग्लाइकोनियोजेनेसिस। नियो भनेको टोटल्ली न्यू, ग्लुकोजबाट बनेको होइन नि, यो कुरा चाहिँ टोटल्ली न्यू, नयाँ बनाऊ, नन कार्बोहाइड्रेट सब्सटान्स। जस्तै के केबाट बन्छ त? ग्लुकोनियोजेनेसिस। ग्लाइकोनियोजेनेसिस भनेको ग्लाइकोजन बन्ने, नयाँ synthesis of glycogen from lactic एसिडबाट बन्ने रहेछ। हेर्नु त, ल्याक्टिक एसिडबाट ग्लाइकोजन बन्ने साइकललाई यसलाई कोरिस साइकल भन्छ है त, कोरिस साइकल। हेर्नु है, यो एकदमै इम्पोर्टेन्ट कुरा हो। फङ्सन अफ लिभरको लागि के भन्ने सम्झिने रहेछ, एकचोटि म फेरि भन्दैछु नि। फङ्सन अफ लिभरको लागि एबिसिडिइएफजिएच है त, एबिसिडिइएफजिएच। बच्चालाई एबिसिडी पढाए जस्तै लाग्यो मलाई त। एबाट के रहेछ? एल्बुमिन। एल्बुमिन के रहेछ? Plasma protein. यो सँगै अरू सम्झिनु, ग्लोबुलिन एन्ड फिब्रिनोजिन, त्यो पनि के हो त? Plasma protein. अर्को बीबाट के रहेछ? Bile secretion. Bile secretion केले गर्ने? लिभरले। यदि बाइल स्टोर केले गर्छ भन्ने सोध्यो भने बाइल स्टोर गर्ने चाहिँ केले हो त? That is gall bladder. Bile store केले गर्छ? गल ब्लाडरले चाहिँ बाइल स्टोर गर्ने रहेछ। अर्को हेर्नु त, कार्बोहाइड्रेट मेटाबोलिजम। कार्बोहाइड्रेट बन्ने नबन्ने, एउटा कार्बोहाइड्रेटवाला कार्बोहाइड्रेट सब्सटान्स, अर्को चाहिँ नन कार्बोहाइड्रेट सब्सटान्स। कार्बोहाइड्रेट सब्सटान्सले के के हुन्छ? यदि ब्लडमा ग्लुकोज बढी भयो भने यो ग्लुकोज कहाँ जान्छ? लिभरमा। के को फर्ममा स्टोर हुन्छ? ग्लाइकोजनको फर्ममा। अनि यो प्रोसेसलाई के भन्ने? ग्लाइकोजेनेसिस। लिभरमा ग्लुकोज बढी भएर, लिभरमा होइन ब्लडमा ग्लुकोज बढी भएर ग्लाइकोजन स्टोर हुने ग्लाइकोजेनेसिस। र अब हेर्नु त, अब रगतमा फेरि ग्लुकोज कम भइदियो, हामीलाई सुगर चाहियो भने स्टोर भएको ग्लाइकोजन ब्रेकडाउन हुन्छ, त्यसलाई के भन्ने? ग्लाइकोजेनोलाइसिस। अनि के भन्छ? ग्लुकोज भन्छ। Just opposite. नियोजेनेसिस भनेको टोटल्ली नयाँ बन्ने, केबाट बन्ने त? Non carbohydrate substance. यदि ग्लुकोनियोजेनेसिस भन्यो भने फ्याटी एसिड र अमिनो एसिड। ग्लाइकोनियोजेनेसिस भनेको नयाँ ग्लाइकोजन बन्ने, ग्लुकोनियोजेनेसिस भनेको नयाँ ग्लुकोज बन्ने, ग्लाइकोनियोजेनेसिस भनेको नयाँ ग्लाइकोजन बन्ने। यो केबाट बन्ने छ? ल्याक्टिक एसिडबाट। यो साइकललाई के भन्ने? Cori cycle. Cori cycle कहाँ हुने रहेछ त? लिभरमा। केमा चेन्ज हुने रहेछ? ल्याक्टिक एसिड केमा चेन्ज हुने? This lactic acid change into the केमा चेन्ज हुने रहेछ त? मलाई रिप्लाई गर्नु, ल्याक्टिक एसिड केमा चेन्ज हुने? च्याटमा रिप्लाई गर्नु। ल्याक्टिक एसिड केमा चेन्ज हुने रहेछ त? ग्लाइकोजनमा। ल्याक्टिक एसिड केमा चेन्ज हुने? ग्लाइकोजनमा। कार्बोहाइड्रेटमा चारवटा कुरा भन्नु पर्यो कि सिम्पली रगतमा बढी भएको, मलाई रिप्लाई गर्दै जानु है त। रगतमा बढी भएको ग्लुकोज कहाँ गएर स्टोर हुने रहेछ? कहाँ गएर स्टोर हुने रहेछ? लिभरमा। कुन फर्ममा स्टोर हुने रहेछ? ग्लुकोज बढी भयो भने लिभरमा कुन फर्ममा स्टोर हुने रहेछ? कुन फर्ममा? ग्लाइकोजन फर्ममा। अब त्यो ग्लुकोज ग्लाइकोजन बन्ने प्रोसेसलाई के भन्नुहुन्छ? ग्लुकोज ग्लाइकोजन बन्ने प्रोसेसलाई ग्लाइकोजेनेसिस। यदि ग्लाइकोनियोजेनेसिस भन्यो भने ग्लुकोजबाट बन्ने कि अरू नै नन कार्बोहाइड्रेटबाट? ग्लाइकोनियोजेनेसिस। ग्लाइकोजेनेसिस भन्यो भने चाहिँ ग्लुकोजबाट बन्ने रहेछ। ग्लाइकोनियोजेनेसिस भनेको टोटल नियो भनेको चाहिँ नयाँ, कहाँबाट? ल्याक्टिक एसिडबाट नयाँ बन्ने। त्यो साइकललाई के भन्नुहुन्छ? ल भन्नु त, त्यो साइकलको नाम के हो? त्यो साइकलको नाम कोरिस साइकल है त, कोरिस साइकल। अर्को हेर्नु त, अब ग्लाइकोजन ग्लुकोज, रगतमा ग्लुकोज भयो भने अब यो ग्लाइकोजन केमा चेन्ज हुन्छ? रगतमा ग्लुकोज कम भयो भने फेरि हामीलाई ग्लुकोज चाहियो नि, ग्लाइकोजन केमा चेन्ज हुन्छ? ग्लुकोज कुन प्रोसेसबाट? कुन प्रोसेसबाट? That is glycogenolysis है त, ग्लाइकोजेनोलाइसिस। ओके, ग्लुकोनियोजेनेसिस भन्यो भने नियो टर्म याद गर्नु। नियो भनेको टोटल्ली नयाँ, नियो भनेको नयाँ भनेपछि कार्बोहाइड्रेटबाट बन्ने कि नन कार्बोहाइड्रेटबाट? कार्बोहाइड्रेटबाट कि नन कार्बोहाइड्रेटबाट? Non carbohydrate, fatty acid, amino acid. त्यही भएर एबाट के रहेछ? एल्बुमिन। बीबाट के रहेछ? बाइल सेक्रेसन। सीबाट के रहेछ? Carbohydrate metabolism. Glucose बढी भयो भने केमा स्टोर हुने? ग्लाइकोजन फर्ममा। त्यसलाई के भन्ने?
ग्लाइकोजेनेसिस। फेरि ग्लुकोज कम भयो भने यो ग्लाइकोजन ब्रेकडाउन हुन्छ, त्यसलाई के भन्ने? ग्लाइकोजेनोलाइसिस। ग्लुकोज बनाउनु छ भने नयाँ ग्लुकोज बनाउनलाई फ्याटी एसिड र अमिनो एसिडबाट नयाँ बन्छ ग्लुकोनियोजेनेसिस। नयाँ ग्लाइकोजन बन्नेलाई ग्लाइकोनियोजेनेसिस। नयाँ ग्लाइकोजन केबाट बन्छ? ल्याक्टिक एसिडबाट, त्यसलाई के भन्ने? कोरी साइकल। र याद गर्नु, ग्लाइकोजन कहाँ कहाँ स्टोर हुन्छ भन्ने सोध्यो भने ग्लाइकोजन स्टोर हुने एउटा कहाँ रहेछ? लिभर, अर्को के रहेछ? मसल। मसल र लिभरमा ग्लाइकोजन स्टोर इन भन्ने सोध्यो भने मसल एन्ड लिभर। यो चाहिँ पास्ट क्वेसन हो, very much important question. Glycogen store in liver and muscle. यति क्लियर छ भने सेन्ड मी स्माइली, म डिजर्भ गर्छु। यो फिजियोलोजीहरू बुझ्दैन कि हजुरले, अब घोक छ। स्लाइड नम्बर 2 ल हेरौँ। मुटु आज के भयो भन्नु न, मैले राउन्ड लिँदै थिएँ कि, मैले राउन्ड लिँदै गर्दाखेरि चाहिँ मेरो मम्मीको साथीको बुवा चाहिँ त्यहाँ एडमिट हुनुहुँदो रहेछ। साथीको बुवा, मम्मी अब नेता हो, सानोतिनो नेता हो अब त्यो जिल्लाको, अनि अर्को नेताको बुवा अनि भेट्न भनेर आउनुभयो। मैले राउन्ड लिँदै थिएँ, मम्मी मैले राउन्ड लिँदा फोटो खिच्न लाउनु भएछ कि, अनि हाम्रो वार्डमा चाहिँ फोटो खिच्न अलाउ छैन। अनि सिस्टरले मेरो मम्मीलाई वाइल्ड गाली गरिदियो कि। अनि मैले चाहिँ उहाँ मेरो मम्मी हो, अब खिचिसक्नुभयो, रुल त छैन, तर छोडिदिनु सिस्टर, उहाँलाई माफ गरिदिनु भनेको। सिस्टर धन्न मरेन त्यहाँ, ढलेन कि। फेरि सिस्टर भनेको अब त्यही त हो, बाबुआमाहरूलाई अब डक्टर पढाएको छ, के के न ठुलो कुरा। अब हाम्रो हालत देख्दा यी आँखा यस्तो सुन्निया छ, पहिला कति ह्यान्डसम थिएँ, अहिले आँखा गड्या छ। पहिला मेरो आईको फ्यान हुन्थ्यो, आँखाको फ्यान, अहिले कालो सर्कल, डार्क सर्कल बाहेक केही छैन। ल क्या गाह्रो छ जिन्दगी। त्यही भएर आफूलाई फ्रेस देखाउन मैले दारी फाल्ने गर्छु। लिभरको फङ्सनको लागि के थियो? ए अब मेरो स्माइलले मलाई खान दिँदैन, भोक लागिरहेछ अहिले। I have very beautiful smile, please come, please rice come in front of my table भनेर बस्नु म। अनि टक्क भात आएर अनि मैले खानु। एबाट के रहेछ ल भन्नु त? एबाट के हो? एल्बुमिन। एल्बुमिन जस्तै अरू प्लाज्मा प्रोटिन। एल्बुमिन भनेको प्लाज्मा प्रोटिन के के रहेछ? एल्बुमिन, ग्लोबुलिन, फिब्रिनोजिन। केले बनाउने? लिभर। बीबाट के रहेछ? बीबाट बाइल। सीबाट के रहेछ? कार्बोहाइड्रेट। डीबाट के रहेछ? लिभर लास्टै इम्पोर्टेन्ट छ कि, लिभर मात्रै यति धेरै टाइम लाग्छ, त्यही भएर मैले हेपाटोबिलियरी भन्ने छुट्टै पढाइदिएँ। डीबाट के हो त? Deamination and detoxification. Deamination, deamination भनेको ammonia, 2 molecule of ammonia and 1 molecule of carbon dioxide. अब यो केमा चेन्ज हुन्छ त? युरियामा। NH2 CO NH2। D भनेको हटायो, अमिनेसन भनेको अमोनिया हटाइदियो, केमा चेन्ज गर्यो त? युरियामा। हेर्नु त, यो अमोनियाबाट युरिया बन्ने साइकललाई त्यसलाई के भन्ने? This one is urea cycle. र युरिया साइकल पनि कहाँ हुने रहेछ? युरिया साइकल पनि कहाँ हुने रहेछ? लिभरमा। युरिया साइकल कहाँ हुने रहेछ? लिभरमा। यहाँ हेर्नु न, एउटा के रहेछ? अमोनिया, अर्को के रहेछ? कार्बन डाइअक्साइड, अनि के भनौँ? NH2 CO NH2, के भनौँ? युरिया। त्यसलाई के भन्ने? Urea cycle.
कहाँ हुनेछ? लिभरमा। यहाँ कुन कुन अमिनो एसिड इन्भल्भ हुन्छ युरिया साइकल भनौँ भने ओसियन भने सम्झिने। ओसियनको ओबाट के रहेछ? ओबाट अर्निथिन भन्ने अमिनो एसिड, सीबाट ओसियनको अर्को ओबाट अर्निथिन, सीबाट साइट्रोलिन भन्ने अमिनो एसिड र अर्को एबाट चाहिँ arginine amino acid, arginine amino acid. र यो चाहिँ केबाट भन्छ? एनबाट चाहिँ NH3बाट भनेको अमोनियाबाट यो अमिनो एसिड हुँदै अनि के भन्ने हो त? युरिया। ओसियनको ओबाट के रहेछ? अर्निथिन, सीबाट के रहेछ? साइट्रोलिन, एबाट के रहेछ? ई छैन है, ई भनेको मेरो आँखा सम्झिनु, ई छैन, एबाट अर्जिनिन। यो केबाट बन्छ? एनबाट NH3, अनि यो के बन्ने हो त? युरिया। युरिया साइकलमा इन्भल्भ हुने amino acid ornithine, citrulline, arginine कसरी बन्छ? 2NH3 र 1 CO2 के बन्यो? युरिया। यसलाई के भन्ने? डिअमिनेसन। हजुरले खाएको ड्रगहरू पनि हेर्नु, धेरै आयुर्वेदिक औषधि खायो भने कलेजो खराब हुन्छ, किडनी खराब हुन्छ। आयुर्वेदिक औषधि खाँदै हुनुहुन्छ भने घरमा एकचोटि गएर गाली गर्नु, हामी पढेको के काम पुरै खत्तम पारिदिन्छ। हेर्नु, आयुर्वेदिक औषधि खाइ खाइ मेरो स्पोर्ट टिचर हो कि मेरो स्कुलको, अनि डिस्ट्रिक्टको चाहिँ नम्बर 1 भलिबल प्लेयर हो कि। आयुर्वेदिक औषधि खाएछ अनि एक महिनामा सरी खानुभएछ सरले, उहाँले लगभग एक वर्षमा किडनी ड्यामेज भएर डेथ भयो कि सरको। त्यही भएर आयुर्वेदिक is really dangerous. फेरि अब बाम्सवालाले मलाई लखेट्नु होला, बट त्यो रिस्की हुन्छ है। एबी डिएमिनेसन, अर्को चाहिँ डिटक्सिफिकेसन। डिटक्सिफिकेसन के रहेछ? डिटक्सिफिकेसन भनेको ड्रग्सलाई चाहिँ, टक्सिक सब्सटेन्सलाई चाहिँ डिटक्सिफिकेसन। डिटक्सिफिकेसन हेर्नु त, लिभरले सुरुमा के भन्नु? अर्निथिन, ओसियनको ओबाट अर्निथिन, सीबाट के साइटोलिन, एबाट के अर्जिनिन, के बनायो यो? अमोनिया बनायो अमिनो एसिडबाट। अब यो अमोनिया अब केमा चेन्ज भयो? युरिया। याद गर्नु है सिक्वेन्स। ओसियनको ओबाट के रहेछ? अर्निथिन, ओ कन्फ्युजन आउने, अर्निथिन, सीबाट साइट्रोलिन, एबाट अर्जिनिन, योबाट के बन्छ? अमोनिया। अमोनिया केमा चेन्ज हुन्छ त? युरिया। त्यो चाहिँ युरिया साइकल, डिअमिनेसन अर्को एबाट एल्बुमिन, बीबाट बाइल, सीबाट कार्बोहाइड्रेट मेटाबोलिजम, डीबाट डिएमिनेसन डिटक्सिफिकेसन, ईबाट के हो? ईबाट इन्जाइम। ल भन्नु त, लिभरमा कुन कुन इन्जाइम हुन्छ? इन्जाइम डिहाइड्रोजिनेस, लिभरमा हुने इन्जाइम एउटा के रहेछ? डिहाइड्रोजिनेस, अर्को के रहेछ? Cytochrome oxidase. Dehydrogenase and cytochrome oxidase लिभरको फङ्सनको लागि याद गर्नु, एउटा डिहाइड्रोजिनेस, अर्को के रहेछ? साइटोक्रोम अक्सिडेज। ई सकियो। अब एफबाट के रहेछ? एफबाट फ्याट सोलुबल भिटामिन। हेर्नु त, फ्याट सोलुबल, एउटा एफबाट फ्याट सोलुबल भिटामिन, अर्को एफबाट के रहेछ? फ्याट मेटाबोलिजम। एउटा फ्याट सोलुबल भिटामिन, अर्को के रहेछ? Fat metabolism. Fat soluble vitamin के के हो भन्ने सोध्छ। अडेक, ADEK, ADEK, vitamin A, vitamin D, E, K, fat soluble vitamin चाहिन्छ है त। मैले चाहिँ यसरी डिएके डेक भन्ने सम्झिन्थेँ, डिएके डेक, डेक, डेकको डीबाट भिटामिन डी, ईबाट भिटामिन ई, एबाट भिटामिन ए, केबाट भिटामिन के। याद गर्नु भिटामिन डी। यसरी टपमा हेर्नु त, भिटामिन डी केलाई चाहिन्छ? बोनलाई। भिटामिन डी केमा चाहिन्छ? केलाई चाहिन्छ? बोनलाई। अर्को भिटामिन ई के हो त? Beauty vitamin. Vitamin E भन्ने सोध्यो भने के लगाउने? Beauty vitamin. Vitamin A भनेको के हो त? भिटामिन ए भनेको के हो? यो आईसँग रिलेटेड छ। भिटामिन ए भर आँखा भन्नु, त्यही भएर नाइट ब्लाइन्डनेस, आँखामा रतन्धो गराउने नाइट ब्लाइन्डनेस भिटामिन ए को डेफिसियन्सीले हो भने भिटामिन के चाहिँ केमा हुन्छ त? Helps to clot the blood, रगत जमाउन हेल्प गर्छ, helps to clot the blood. त्यही भएर लिभर खराब भयो भने भिटामिन के बन्ने कि नबन्ने? ल भन्नु त, लिभर खराब भयो भने भिटामिन के बन्ने कि नबन्ने? भिटामिन के बन्दैन, भिटामिन के बन्दैन। भिटामिन के बनेन भने रगत जम्दैन, मान्छे रगत बगेर ब्लिडिङ डिसअर्डर, रगत बगो डाक्टर साहब भन्दै पुरै निलो डामहरू लिएर आउँछ है त। अर्को चाहिँ यहाँ भिटामिन B12 पनि हो है त। भिटामिन B12 fat metabolism केले गर्छ? लिभरले। अब लिभर अल्कोहलिकमा चाहिँ के हुन्छ? अल्कोहलिकमा के हुन्छ? Can you please tell me? अल्कोहलिकमा चाहिँ फ्याट स्टोरेज इन्क्रिज हुन्छ, फ्याट स्टोरेज इन्क्रिज हुन्छ, मेटाबोलिजम चाहिँ के हुन्छ? डिक्रिज हुन्छ। मेटाबोलिजम भनेको फ्याटलाई चेन्ज गराएन, अब त्यहाँ स्टोर भएर बस्छ, त्यही भएर सुरुमा लिभर फ्याटी लिभर बन्छ, बोसो भएको फ्याटी लिभर सुरुको फर्स्ट स्टेप भन्यो भने चाहिँ, फर्स्ट स्टेप भन्ने सोध्यो भने के लगाउनु? First step fatty liver, fatty liver. अब यो लिभर अझै खराब भएर रक्सी खाइरहेको भने चाहिँ अब लिभर पुरै ड्यामेज हुन्छ, त्यसलाई के भन्ने? Liver cirrhosis. Cirrhosis भनेको के रहेछ? फाइब्रोसिस र नोडुल बन्ने रहेछ, फाइब्रोसिस र नोडुल बन्ने रहेछ। Liver is the good source for iron भन्छ है त। अब भिटामिन ईबाट इन्जाइम, EF, जीबाट के हो त? जीबाट कसरी भन्न सक्छ? जीबाट भिटामिन एबाट के रहेछ? ल एकचोटि रिप्लाई गर्नु त, लिभरको फङ्सन लास्टै इम्पोर्टेन्ट छ। एबाट के रहेछ? एबाट albumin, that is plasma protein. बीबाट के रहेछ? बीबाट बाइल। सीबाट के रहेछ? सीबाट कार्बोहाइड्रेट मेटाबोलिजम र क्लटिङ फ्याक्टर सिन्थेसिस है त। यो पनि याद गर्नु, क्लटिङ फ्याक्टर पनि बनाउँछ। सीबाट दुईटा छ, एउटा कार्बोहाइड्रेट मेटाबोलिजम, अर्को क्लटिङ फ्याक्टर सिन्थेसिस। डीबाट के रहेछ? डिएमिनेसन, डिटक्सिफिकेसन। ईबाट के रहेछ? ईबाट इन्जाइम, कुन कुन इन्जाइम? डिहाइड्रोजिनेस, साइटोक्रोम। जीबाट के रहेछ? जीबाट good source of iron, good source of iron, iron store गर्ने रहेछ। हेर्नु त, good source of iron, iron भनेको आइरन स्टोरेज। एचबाट हेपारिन सिन्थेसिस, एचबाट हेपारिन सिन्थेसिस। ओके, नहेरिकन लिभरको फङ्सन कसरी ट्राई गर्न सक्छ? Anyone can you please raise your hand? लिभरको function try गर्नको लागि एकदमै इम्पोर्टेन्ट हो, यो सँगै लिभर सक्यो। ओके जीवन, जीवन
Yes sir.
लिभरको बोर्ड उता नहेर है त। लिभरको फङ्सनको लागि के के भन्ने सम्झिने?
@ABCDEFGH।
एबाट के रहेछ?
एबाट एल्बुमिन, बीबाट
एल्बुमिन। एल्बुमिन भनेको के हो? यो एल्बुमिन भनेको के हो?
plasma protein, plasma protein,
Plasma protein. Albumin जस्तै अरू प्लाज्मा प्रोटिन कुन कुन बनाउँछ liver?
globulin and fibrinogen,
fibrinogen. बीबाट के हो?
bile secretion,
bile secretion लिभरले हो भने बाइल स्टोर केले गर्छ?
emulsification of फ्याटमा sir,
Bile store is gall bladder. Bile is produce by liver भनौँ भने store in the gall bladder. सीबाट के रहेछ? Carbohydrate metabolism and clotting factor synthesis.
carbohydrate metabolism and clotting factor synthesis,
Carbohydrate मेटाबोलिजममा के रहेछ? ग्लुकोज ग्लाइकोजेनमा चेन्ज हुने प्रोसेसलाई के भन्ने?
glycogenesis,
glycogenesis भन्ने कि ग्लाइकोनियोजेनेसिस भन्ने? के छ डिफरेन्स?
sorry, glycogenoneosis मतलब न्यू फर्म अफ हेर्नु भन्नु मतलब नन कार्बोहाइड्रेट जस्तै फ्याटी एसिड अनि एमिनो एसिड।
ग्लाइकोनियोजेनेसिस भनेको ल्याक्टिक एसिडबाट बन्ने है त, Non कार्बोहाइड्रेटबाटै बन्ने हो तर ल्याक्टिक एसिडबाट ग्लाइकोजन बन्ने हो ग्लाइकोनियोजेनेसिस।
Yes sir.
ग्लाइकोजेनेसिस भनेको ग्लुकोजबाट ग्लाइकोजनमा चेन्ज हुने। What is gluconeogenesis? Gluconeogenesis New form of carbohydrate केबाट बन्ने हो?
New form of carbohydrate.
नियो भनेपछि
Lactic acid.
Lactic एसिडबाट ग्लाइकोजन भन्छ, कहाँ ग्लुकोज भन्छ? ल्याक्टिक एसिडबाट ग्लाइकोजन बन्छ, त्यही भएर ग्लाइकोनियोजेनेसिस भन्ने हो। ल्याक्टिक एसिडबाट ग्लुकोज बन्दैन, ग्लाइकोजन बन्ने हो, त्यसलाई कोरिस साइकल भन्छ है त। ग्लुकोनियोजेनेसिस भनेको ग्लुकोज बन्ने हो, ग्लाइकोनियोजेनेसिस भनेको ग्लाइकोजन बन्ने हो। ग्लुकोनियोजेनेसिस भनेपछि फ्याटी एसिड र अमिनो एसिडबाट बन्ने हो ग्लुकोनियोजेनेसिस। ग्लाइकोनियोजेनेसिस भनेको चाहिँ ल्याक्टिक एसिडबाट ग्लाइकोजन बन्ने, ल्याक्टिक एसिडबाट ग्लाइकोजन बन्ने। ओके, कार्बोहाइड्रेट डीबाट के रहेछ?
Deamination and detoxification.
Deamination and detoxification. Deamination भनेको के रहेछ? फाइनली युरियामा चेन्ज हुने, अमोनिया चाहिँ युरियामा चेन्ज हुने हो।
Ammonia plus yes sir.
त्यो अमोनिया युरिया साइकलमा कुन कुन अमिनो एसिड चाहिने रहेछ? के भन्ने सम्झिने?
Ornithine, ocean,
ocean, अर्निथिन, ओसियनको ओबाट अर्निथिन, सीबाट साइट्रो, एबाट अर्जिनिन, यहाँबाट के बन्छ?
citrulline, arginine,
एनबाट
ammonia.
Ammonia बन्छ यो अमिनो एसिडबाट। अनि यो अमोनिया चाहिँ अब केमा चेन्ज हुन्छ? युरिया। यसलाई के भन्ने? युरिया साइकल। र कहाँ हुने रहेछ? लिभरमा। कोरिस साइकल कहाँ हुने रहेछ?
Liver,
site of Cori cycle भनौँ भने
लिभरमा।
लिभरमा। कोली युरियाबाट अमोनियाबाट युरिया बन्नेलाई युरिया साइकल हो भने कोरिस साइकलमा के भन्छ? मलाई च्याटमा रिप्लाई गर्नु, मैले हजुरको च्याट पनि हेरिरहेको छु अरूको। हजुरले जीवनले चाहिँ यत्तिकै भन्नु।
कोरिक साइकल, कोरिक साइकलमा चाहिँ lactic acid sir.
Lactic एसिडबाट glycogen भन्छ। ईबाट इन्जाइम, कुन कुन इन्जाइम लिभरमा हुने रहेछ, स्टोर हुने रहेछ?
Cyto in
cytochrome अक्सिडेज र dehydrogenase, Cytochrome oxidase and dehydrogenase.
yes sir.
एफबाट के रहेछ? एफबाट एउटा एफबाट fat soluble vitamin synthesis, fat soluble vitamin synthesis, fat soluble vitamin सिन्थेसिसको लागि डिएके, डीबाट vitamin D, vitamin E, vitamin A, vitamin K है त।
Fat soluble vitamin. Yes.
अर्को चाहिँ भिटामिन B12 पनि। अर्को फ्याट मेटाबोलिजम। अल्कोहलिकमा फ्याट मेटाबोलिजम लिभरको घट्छ कि बढ्छ? मेटाबोलिजम भनेको फ्याट डिस्ट्रक्सन हुने, घट्छ।
Decrease हुन्छ।
अल्कोहलिक पेसेन्टमा लिभरले फ्याट चाहिँ युज गर्दिन्न, त्यही भएर फ्याट स्टोर भएर बस्छ र अनि फ्याटी लिभर हुन्छ। त्यही भएर इनिसियल प्रेजेन्टेसन अल्कोहलिक पेसेन्टको सुरुमा चाहिँ फ्याटी लिभर हुन्छ, अनि अझै रक्सी खाइरहेको भने अन्तिममा लिभर डाउन हुन्छ, that is liver cirrhosis. F जीबाट के रहेछ? This one is good source of iron, iron store हुने रहेछ भने एचबाट के रहेछ?
Good source of iron.
Heparin synthesis. Okay, mute yourself. यो फङ्सन अफ लिभर हजुरले यसरी कहिले पनि पढ्नुहुन्न, मलाई थाहा छ, सायद फर्स्ट टाइम मसँग यसरी पढ्नु भएको छ, नाइ भने छोड्या छ, तर यसैबाट सोध्छ। यदि यो प्रोडक्टिभ लाग्यो, क्लियर राखेको छ, सरले मेहनत गरेको छ जस्तो लाग्छ भने सेन्ड मी। हजुरहरू 134 जना हुनुहुन्छ, म काउन्ट गर्छु हट अथवा smiley. Yeah, this one is gall bladder. Gall ब्लाडरको पार्टहरू भन्नुहुन्छ भने हेर्नु त, गल ब्लाडरको पार्ट एउटा के रहेछ? गल ब्लाडरलाई तिनवटा पार्टमा डिभाइड गरेको छ। हेर्नु है, गल ब्लाडरको तिनवटा पार्ट छ, एउटा के फन्डस, अर्को के बडी, अर्को के neck. Fundus, body and neck. Gall bladder कुन चाहिँ लोबमा अट्याच भएको छ यहाँ फिगरमा हेर्नु त। यो यताको यो पछाडिको भ्यू हो, यो लेफ्ट हो। गल ब्लाडर चाहिँ राइट लोबमा अट्याच हुन्छ। गल ब्लाडर Attached to the right lobe of the lung, attached to the right lobe of the lung. Gall bladder absent in भने सोध्यो भने गल ब्लाडर कहाँ एब्सेन्ट हुने रहेछ? ऱ्याट, हर्स, ऱ्याट हर्समा चाहिँ गल ब्लाडर चाहिँ एब्सेन्ट हुने रहेछ। इभन व्हेलमा, म्यामल भएर पनि गल ब्लाडर एब्सेन्ट हुने चाहिँ rat, horse, whale. Gall bladder कतिवटा पार्ट रहेछ? तिनवटा। एउटा यो घाँटी छ नि, यो नेक हो, अर्को के हो त? बडी हो, अर्को यो के हो त? Fundus. Neck, body and fundus, neck, body and fundus. डक्टको नाम के रहेछ? Cystic duct. यो गल ब्लाडर कुन लोबमा अट्याच भएको छ भनेर सीमा सोधेको थियो होला, होइन? छ कि छैन? एउटै हो। ल हेर्नु त, गल ब्लाडरमा कतिवटा पार्ट हुने रहेछ? गल ब्लाडरको पार्ट नेक, बडी, फन्डस। गल ब्लाडरबाट निस्किने डक्टको नाम के हो? यो डक्ट, यो पाइप जस्तो छ नि माथि, डक्टको नाम के हो? यो पाइप। यहाँ हेर्नु त, यो डक्ट यहाँ देखाएको छु मैले, यो पाइप निस्किएको छ नि, यो मैले मेटाइदिएँ अहिले। यो यसमा नि सिस्टिक डक्ट, गल ब्लाडरको चाहिँ डक्टको नाम के रहेछ? Duct is cystic duct, cystic duct. Duct function के रहेछ गल ब्लाडरको? गल ब्लाडरको फङ्सन भनौँ भने स्टोरेज अफ बाइल। बाइलको नेचर के हुने रहेछ? Can you please tell me nature of bile? बाइलको nature भनौँ भने अल्कालाइन। बाइललाई कतिवटा पार्टमा डिभाइड गरेको छ? बाइल पिगमेन्ट्स, अर्को बाइल सल्ट्स। पिगमेन्ट भनेको के रहेछ? बिलुरुबिन। अर्को के रहेछ? बिलुभर्डिन। मैले लास्ट क्लासमा पढाएको छु। बिलुरुबिनले कस्तो कलर दिन्छ? येल्लो। दिशा बिलुभर्डिनले कस्तो कलर दिन्छ? ग्रिन, है त। बिलुरुबिनले येल्लो कलर दिन्छ, बिलुभर्डिनले चाहिँ के गर्छ? That is yellow colour. Bile salt र अर्को कोलेस्टेरोल पनि हुन्छ है त बाइलमा। कोलेस्टेरोल पनि लिभरले बनाउने। यो कोलेस्टेरोल केले बनाउँछ भने सोध्यो भने लिभर। बाइल केले बनाउँछ भने सोध्यो भने लिभर। कोलेस्टेरोल पनि केमा? लिभर बाइलसँगै हुन्छ, बाइलसँगै। बाइल सल्ट भनेको cholic acid and deoxycholic acid, cholic acid and deoxycholic acid. यसबाट हजुरले सबै कुरा चाहिँ टिक लगाउन सक्नुहुन्छ। Gall bladder absent in भने सोध्यो भने के लगाउँ? एब्सेन्ट इन भने सोध्यो भने horse, rat, whale. Gall bladder absent in भने सोध्यो भने horse, rat and whale. Horse, rat, horse, rat and whale. यति कुरा याद गर्नु। ल भन्नु त, गल ब्लाडरको कतिवटा पार्ट हुने रहेछ? गल ब्लाडरको पार्ट भन्नु भने नेक, बडी, फन्डस। गल ब्लाडरको डक्टको नाम के रहेछ? सिस्टिक डक्ट। यो पाइपको नाम सिस्टिक डक्ट। के स्टोर गर, फङ्सन के रहेछ? Storage of the bile. बाइलको nature के रहेछ? अल्कालाइन। अल्कालाइन। बाइलमा के के हुने रहेछ? एउटा बाइल पिगमेन्ट हुने रहेछ, अर्को बाइल सल्ट हुने रहेछ, अर्को कोलेस्टेरोल पनि यसैमा हुन्छ, किनकि कोलेस्टेरोल पनि लिभरले बनाउँछ। Bile pigment, bile salt, cholesterol. Bile pigment के रहेछ? एउटा बिलुरुबिन, अर्को बिलुभर्डिन। बिलुरुबिन कस्तो? येल्लो। बिलुभर्डिन कस्तो? ग्रिन। यो स्लाइड क्लियर छ? टेल मी, यो स्लाइड क्लियर छ कि छैन? Tell me please. And the one is pancreas.
प्यानक्रियास हेडिङ बनाउनु pancreas. This one is second part of duodenum. Second part of duodenum. हेर्नु त, सेकेन्ड पार्ट अफ डुडेनम। यहाँ प्यानक्रियासको हेड छ, यहाँ हेड अफ प्यानक्रियास, यता चाहिँ टेल अफ प्यानक्रियास। त्यही भएर प्यानक्रियासको यो के रहेछ? हेड, अर्को के रहेछ? बडी, अर्को के रहेछ? टेल। प्यानक्रियासको हेड, बडी, टेल। र यो प्यानक्रियासमा यहाँ सानो सानो डक्टहरू हुन्छ। प्यानक्रियाटिक डक्टको नाम के हो त? This one is pancreatic duct. Pancreatic डक्टलाई अर्को के भन्ने? Can you please tell me? Duct of Wirsung पनि भन्छ। Pancreatic duct also called duct of Wirsung. Duct of Wirsung is pancreatic duct. Duct of Wirsung is pancreatic duct. अब हेर्नु त, प्यानक्रियाजमा दुईटा पार्ट हुन्छ कि यो चाहिँ हेर्नु त, यो चाहिँ प्यानक्रियाटिक एसिनाइहरू हो। हेर्नु, यो क्रस सेक्सन देखाए नि, यो प्यानक्रियाटिक एसिनाई हो, प्यानक्रियाटिक एसिनाई। यो बिचको स्पेस छ नि, यो स्पेसमा थ्री टाइप अफ सेल छ। हेर्नु, यो स्पेसमा alpha cell, beta cell, delta cell. यो स्पेसलाई के भन्ने? आइलेट अफ ल्यान्जरह्यान्स। यो प्यानक्रियाटिक के भयो? एसिनाई रहेछ। यो के रहेछ? आइलेट अफ ल्यान्जरह्यान्स रहेछ। हेर्नु त, islet of Langerhans. Islet of Langerhans भन्यो भने चाहिँ प्यानक्रियाटिक आइलेट अफ ल्यान्जरह्यान्स भन्छ कि भन्दैन? Pancreatic islet of Langerhans, alpha cell, beta cell. Alpha सेलले के बनाउने? ग्लुक्यागोन। अल्फा सेलले के बनाउँछ? ग्लुक्यागोन। ग्लुक्यागोनले ग्लुकोज लेभल चाहिँ बढाउँछ, ग्लुकोज लेभल इन्क्रिज गर्छ। बिटा सेल, बिटा सेलले के बनाउँछ? इन्सुलिन। इन्सुलिनले ग्लुकोजको लेभल घटाउँछ, डिक्रिज, एरो तल भनेको घटाउने। र हेर्नु है त, अर्को डेल्टा सेल, डेल्टा सेलले के बनाउँछ? सोम्याटोस्टाटिन। यसले चाहिँ दुईटा अल्फा र बिटा सेलको फङ्सनलाई इनिबिट गर्छ। त्यही भएर प्यानक्रियाजमा दुईटा पार्ट रहेछ हेर्नु, एउटा प्यानक्रियाटिक एसिनाई, अर्को के रहेछ? आइलेट अफ ल्यान्जरह्यान्स। प्यानक्रियाटिक एसिनाईमा हेर्नु त, प्यानक्रियाटिक एसिनाईले एउटा इन्जाइम बनाउँछ, this one is trypsinogen. Trypsinogen, trypsinogen. अब यो ट्रिप्सिनोजिन केमा? ट्रिप्सिन एउटा के अमाइलेज बनाउँछ, अर्को चाहिँ लाइपेज बनाउँछ। लाइपेजले केलाई डाइजेस्ट गर्छ? फ्याट डाइजेसन, डाइजेसन है त। अमाइलेजले केलाई डाइजेस्ट गर्छ? Carbohydrate digestion, carbohydrate digestion. Trypsinogen भनेको ट्रिप्सिनले डाइरेक्ट एक्टिभेट गर्दैन, यो चाहिँ जेन भनेपछि यदि लास्टमा जिइएन जेन लाग्छ भने त्यो इनएक्टिभ फर्म हो। त्यस जस्तै हेर्नु त, पेप्सिनोजिन दुईटा जिन छ कि, एउटा पेप्सिनोजिन, अर्को के रहेछ? ट्रिप्सिनोजिन। यो दुइटैले केलाई डाइजेस्ट गर्छ? प्रोटिनलाई। पेप्सिनोजिन केले बनाउने हो? स्टोमकले। ट्रिप्सिनोजिन केले बनाउने हो? प्यानक्रियासले। दुइटै चाहिँ प्रोटिन डाइजेसन हो। पेप्सिनोजिनले डाइरेक्ट प्रोटिन डाइजेस्ट गर्न सक्दैन, त्यही भएर केमा चेन्ज हुन्छ यो? पेप्सिनमा। ट्रिप्सिनोजिनले पनि डाइरेक्ट प्रोटिन डाइजेस्ट गर्न सक्दैन, त्यही भएर यो केमा चेन्ज हुन्छ? ट्रिप्सिन। त्यही भएर ट्रिप्सिनले बल्ल चाहिँ केमा हेल्प गर्छ? प्रोटिन डाइजेसनमा। प्रोटिन डाइजेसन, यो फिजियोलोजी भन्ने छुट्टै नभन्नु नि, this one is protein डाइजेसनमा help गर्ने रहेछ। यही हो लिभर प्यानक्रियास पढाउँदा पुरै फिजियोलोजी पढाएको छ। हेर्नु त, सिम्पली प्यानक्रियासलाई कतिवटा पार्टमा डिभाइड गर्ने? मलाई ऱ्यापिड फायर राउन्ड च्याटमा रिप्लाई गर्नु। प्यानक्रियासलाई कतिवटा पार्टमा डिभाइड गर्ने त? दुईटा। एउटा चाहिँ प्यानक्रियाटिक एसिनाई रहेछ, अर्को चाहिँ के रहेछ त? आइलेट अफ ल्यान्जरह्यान्स। दिमागमा घुसाइदिनु। प्यानक्रियासलाई कतिवटा पार्टमा डिभाइड गर्ने? हिस्टोलोजिकल्ली के भित्र हेर्दाखेरि कतिवटा पार्टमा डिभाइड गर्ने? कतिवटा पार्टमा डिभाइड गर्ने? दुईटा। एउटा के रहेछ? प्यानक्रियाटिक एसिनाई, अर्को के रहेछ? आइलेट अफ ल्यान्जरह्यान्स। प्यानक्रियाटिक एसिनाईले के सेक्रेट गर्छ? प्यानक्रियाटिक जुस सेक्रेट गर्छ। प्यानक्रियाटिक एसिनाईले के सेक्रेट गर्छ? प्यानक्रियाटिक जुस। यो एक्जोक्राइन पार्ट हो।
त्यही भएर juice, that is enzyme, juice plus enzyme, pancreatic juice plus enzyme बनाउने रहेछ। इन्जाइमको लागि के भने सम्झिने? टिएएलएल, टल भने सम्झिने। टल, टलको टीबाट प्यानक्रियाटिक इन्जाइमको नाम के रहेछ? ल भन्नु त, प्यानक्रियाटिक इन्जाइमको नाम, प्यानक्रियाटिक इन्जाइमको नाम ट्रिप्सिनोजिन। ट्रिप्सिनोजिन जस्तै अर्को जिन के छ? पेप्सिनोजिन। यसमा कम्पेयर गर्नु न, ट्रिप्सिनोजिन र पेप्सिनोजिन। ट्रिप्सिनोजिन प्यानक्रियाजले बनाउँछ भने, ट्रिप्सिनोजिन प्यानक्रियाजले बनाउँछ भने पेप्सिनोजिन केले बनाउँछ? पेप्सिनोजिन स्टोमकले। पछाडि जेन लाछ भने त्यो एक्टिभ रहेछ कि इनएक्टिभ? यो पछाडि जेन लाछ भने त्यो एक्टिभ कि इनएक्टिभ? इनएक्टिभ। अब यो केमा चेन्ज हुन्छ? पेप्सिनोजिन पेप्सिनमा चेन्ज हुनुपर्छ, ट्रिप्सिनोजिन ट्रिप्सिनमा चेन्ज हुनुपर्छ। यसले केमा हेल्प गर्ने हो त? प्रोटिन डाइजेसनमा। अर्को हेर्नु त, अर्को प्यानक्रियाटिक अमाइलेजले केमा हेल्प गर्छ? Pancreatic amylase, pancreatic amylase that is carbohydrate digestion. लाइपेजले पनि के? Fat digestion. Trypsinogen भेट्ने बित्तिकै यो केले बनाउने रहेछ? ट्रिप्सिनोजिन भेट्ने बित्तिकै प्यानक्रियाज। यदि मैले काइमोट्रिप्सिनोजिन भने सोधेँ भने के लगाउनुहुन्छ? काइमोट्रिप्सिनोजिन, काइमोट्रिप्सिनोजिन लास्टमा के लाग्छ? ट्रिप्सिनोजिन, ट्रिप्सिनोजिन, काइमोट्रिप्सिनोजिन, यो सबै के हो त? प्यानक्रियाज। प्यानक्रियाजलाई कतिवटा पार्टमा डिभाइड गर्ने? दुईटा। एउटा के रहेछ? एक्जोक्राइन पार्ट। मैले पढाएको छु नि डाइजेस्टिभमा नि एक्जोक्राइन, ए इन्डोक्राइनमा नि पढाएको छु यो। अर्को के रहेछ? Endocrine part. एक्जोक्राइनले के बनाउने? जुस। जुस भन्ने बित्तिकै के रहेछ त? वाटर, पानी हुनु पर्यो। अर्को बाइकार्बोनेट आयन हुनु पर्यो। अर्को के रहेछ त? इन्जाइम। इन्जाइम पनि कतिवटा इन्जाइम रहेछ? टिएएलएल, टल, टलको टीबाट ट्रिप्सिनोजिन, एबाट अमाइलेज, एलबाट लाइपेज। अर्को इन्डोक्राइन पार्ट भनेको के रहेछ त? Islet of Langerhans. Exocrine part भनेको के रहेछ? एसिनाइन। इन्डोक्राइन पार्ट भनेको आइलेट अफ ल्यान्जरह्यान्स। यसमा कतिवटा सेल छ? तिनटा, alpha beta delta, alpha beta delta. Alpha सेलले के बनाउँछ? सोम्याटोस्टाटिन। बिटा सेलले के बनाउँछ? अल्फा सेलले के बनाउँछ? ग्लुकागोन, ग्लुकोजको लेभल बढाउँछ। बिटा सेलले के बनाउँछ? इन्सुलिन, ग्लुकोजको लेभल घटाउँछ। डेल्टा सेलले के बनाउँछ? सोम्याटोस्टाटिन। अल्फा सेल र बिटा सेललाई ए बढी काम गरिस्, रोक रोक रोक, एकछिन रेस्ट गर भन्छ। Is that clear? प्यानक्रियासमा एउटा डक्ट अफ विर्सङ हुन्छ भने अर्को चाहिँ duct of Santorini. Duct of Santorini पनि प्यानक्रियाजमा हुन्छ। डक्ट अफ स्यान्टोरिनी प्यानक्रियाजमा हुन्छ भने कार्टिलेज अफ स्यान्टोरिनी के हो? Cartilage of Santorini, duct of Santorini प्यानक्रियाजमा हुन्छ भने कार्टिलेज अफ स्यान्टोरिनी भन्ने सोध्यो भने ल्यारिङ्समा हुने कर्निकुलेट कार्टिलेज है त। कार्टिलेज अफ स्यान्टोरिनी भन्ने सोध्यो भने चाहिँ corniculate cartilage. Duct of Santorini कहाँ हुने? प्यानक्रियाजमा। अर्को प्यानक्रियाटिक डक्टको नाम के रहेछ? डक्ट अफ विर्सङ। यो दुईटा मध्ये मेन चाहिँ डक्ट अफ विर्सङ लगाउने। यति क्लियर भयो? टेल, यति क्लियर भयो कि भयो? भयो। यो सँगै हेपाटोबिलियरी सकियो है त। फुड इन the माउथलाई के भन्नुहुन्छ? Food in mouth, food in stomach, यो फिजियोलोजी अफ डाइजेसन है त। फिजियोलोजी अफ डाइजेसनको अलिकति पोइन्ट याद गर्नु। Food in mouth, food in stomach, स्टोमक, अर्को फुड इन इन्टेस्टाइन। ल भन्नु, माउथलाई के भन्ने? मुखले बोल्छ कि बोल्दैन? मुखले बोल्छ, त्यही भएर बोलस। बोलस भनेको सलाइभासँग मिक्स भएको रहेछ, SALIVA saliva, मुखले बोल्छ। स्टोमकमा के भन्नुहुन्छ? स्टोमकमा चाइम, इन्टेस्टाइनमा चाइल। ल कार्बोहाइड्रेट डाइजेसन स्टार्ट फ्रम भने सोध्यो भने के लगाउने? Carbohydrate digestion starts at mouth. माउथमा कुन इन्जाइम छ? सेलिभरी अमाइलेज। अमाइलेज भन्ने इन्जाइमले के डाइजेसन गर्ने हो त? कार्बोहाइड्रेट। सेलिभरी अमाइलेजको अर्को नाम के रहेछ? टाइलिन रहेछ। अर्को हेर्नु त, कार्बोहाइड्रेट पछि अर्को प्रोटिन डाइजेसन कहाँबाट हुने? Protein digestion starts at भन्ने सोध्यो भने स्टोमक। स्टोमकमा कुन इन्जाइम हुन्छ? पेप्सिनोजेन हो कि होइन? पेप्सिनोजेन। यो पेप्सिनोजेन केले सेक्रेट गर्छ? पेप्सिनोजेन केले सेक्रेट गर्छ? चिफ सेलले। स्टोमकमा हुने चिफ सेलले के बनाउँछ? पेप्सिनोजेन। चिफ सेललाई अर्को नाम पेप्टिक सेल पनि भन्छ। पेप्टिक सेलले के बनाउँछ? पेप्सिनोजेन। अब यो पेप्सिनोजेन केमा चेन्ज हुन्छ? पेप्सिनमा। र पेप्सिनले चाहिँ के डाइजेस्ट गर्ने हो? पेप्सिनले के डाइजेस्ट गर्ने हो? प्रोटिन। त्यही भएर protein digestion started stomach. Fat digestion कहाँबाट स्टार्ट हुने? Fat digestion start at, fat digestion चाहिँ कहाँबाट हुन्छ? सोचेर एन्सर दिनु है। डाइजेसन अफ फ्याट डुडेनम, डुडेनमबाट स्टार्ट हुन्छ। खास हुनु स्टोमकबाट किन नहुने? स्टोमकमा हेर्नु त ग्यास्ट्रिक लाइपेज छ नि त। स्टोमकमा हुने ग्यास्ट्रिक लाइपेज, LIPS, लाइपेजले त फ्याट डाइजेस्ट गर्ने हो कि होइन? ग्यास्ट्रिक लाइपेज स्टोमकमा हुन्छ तर काम गर्दैन, यसले काम गर्दैन। यसले काम गर्दैन भनेपछि किन काम गर्दैन भन्दा ग्यास्ट्रिक लाइपेजले चाहिँ एसिडिक पिएचमा काम गर्दैन, अल्काली चाहिन्छ, त्यहाँ बाइल आउनुपर्छ। बाइल चाहिँ कहाँ आउँछ त? डुडेनममा। डुडेनममा बाइल हेपाटो प्यानक्रियाटिक डक्टबाट आउने हो कि होइन? एकचोटि याद गर्नु, यो डुडेनम हो भने, यहाँबाट हेपाटो प्यानक्रियाटिक डक्ट ओपन हुन्छ डुडेनममा, यहाँबाट बाइल आउने हो कि? त्यहाँ गएपछि अब प्यानक्रियाजबाट यहाँ ट्रिप्सिन पनि आउँछ, सरी प्यानक्रियाटिक लाइपेज पनि आउँछ। प्यानक्रियाजमा नि त लाइपेज छ नि, अनि त्यहाँबाट डाइजेस्ट हुने। त्यही भएर यो कन्सेप्ट हेर्नु एकचोटि मसँगै भन्नु, यो धेरै कन्फ्युज नहुने, मैले जुन स्लाइडमा पढाएको छु त्यो मात्रै याद गर्नु। लो क्या फुड इन माउथ भनौँ भने के लगाऊ? फुड इन माउथ बोलस, सलाइभासँग मिक्स भयो भने त्यसलाई बोलस। फुड इन स्टोमक भनेर छिटो रिप्लाई गर्नु, ऱ्यापिड फायर राउन्ड, मलाई सबैले रिप्लाई गर्नुपर्छ। फुड इन स्टोमक भनेर सोध्यो भने चाइम, फुड इन इन्टेस्टाइन भनेर सोध्यो भने chyme. Food in mouth bolus, food in stomach chyme, food in intestine के रहेछ त? चाइम। कार्बोहाइड्रेट डाइजेसन कहाँबाट स्टार्ट हुने? माउथबाट। किन केले गर्दा हुन्छ त? माउथमा सेलिभरी अमाइलेज हुन्छ। सेलिभरी अमाइलेज भनेको के हो त? टाइलिन हुन्छ। अर्को चाहिँ यदि प्रोटिन डाइजेसन कहाँबाट हुने? स्टोमकबाट। किन स्टोमकबाट? स्टोमकमा पेप्सिनोजिन बनाउँछ। स्टोमकमा हुने सेल के छ? Chief cell. Chief सेलले पेप्सिनोजिन बनाउँछ अनि केमा चेन्ज हुन्छ? पेप्सिनमा। र पेप्सिनले प्रोटिन डाइजेसन। फ्याट डाइजेसन कहाँबाट स्टार्ट हुने त? फ्याट डाइजेसन स्टोमकबाट हुँदैन, किनकि स्टोमकमा हुने ग्यास्ट्रिक लाइपेजले काम गर्दैन, किनकि स्टोमकमा एसिडिक पिएच छ, एसिडिक पिएचमा काम गर्दैन। याद गर्नु, जब यहाँ बाइल आउँछ अनि मात्रै काम गर्न सुरु गर्छ। बाइल कहाँ आउँछ? डुडेनममा। के को थ्रुबाट त? हेपाटो प्यानक्रियाटिक डक्टको थ्रुबाट। त्यहाँ लाइपेज पनि आउँछ प्यानक्रियाजबाट, अनि digestion of fat in the small intestine. र लिभरको फङ्सनको लागि के भने सम्झिने, एकचोटि हेर्नु त। लिभरको फङ्सनको लागि ABCDE, एबाट के रहेछ लिभरको फङ्सनको? एबाट एल्बुमिन, बीबाट बाइल सेक्रेसन, सीबाट कार्बोहाइड्रेट मेटाबोलिजम, डीबाट के रहेछ? डिएमिनेसन एन्ड डिटक्सिफिकेसन, डीबाट के रहेछ? Deamination and detoxification, deamination and detoxification. ईबाट enzyme storage. कुन कुन इन्जाइम याद गर्नु है त। इन्जाइम स्टोरेज भनेको यो कुन कुन इन्जाइम त? Dehydrogenase and cytochrome oxidase. र एफबाट याद गर्नु एउटा फ्याट सोलुबल भिटामिन सिन्थेसिस गर्छ। फ्याट सोलुबल भिटामिन भनेको vitamin A, vitamin D, D A K D, vitamin D, vitamin E, vitamin A, vitamin K. Bone strong बनाउन के चाहियो? Vitamin D. Beauty vitamin भन्ने सोध्यो भने भिटामिन ई। र I A को डेफिसियन्सी भयो भने नाइट ब्लाइन्ड, आँखा भिजनको लागि भिटामिन ए चाहिन्छ भने vitamin K help for the blood clot है त, क्लट्स ब्लड है त, ब्लड BLOOD blood क्लटिङमा चाहिँ यो चाहिने रहेछ है त। अर्को एउटा एपबाट फ्याट सोलुबल भिटामिन बनाउँछ भने अर्को एपबाट चाहिँ फ्याट मेटाबोलिजम, अल्कोहलिकमा चाहिँ फ्याट मेटाबोलिजम घट्छ, त्यही भएर फ्याट स्टोरेज चाहिँ इन्क्रिज हुन्छ, त्यही भएर के हुन्छ? फ्याटी लिभर हुन्छ। अझै ट्रिटमेन्ट गरेन रक्सी खाइरहेको भने लिभर काम गर्दैन, त्यसलाई के भन्ने? लिभर सिरोसिस, लिभर सिरोसिस भन्ने रहेछ। स्लाइड नम्बर 2। अर्को हेर्नु त, in case of slide number third, slide number थर्डमा हेर्नु त गल ब्लाडरको कति पार्ट हुनेछ? नेक, बडी र फन्डस। गल ब्लाडर केमा एब्सेन्ट हुने रहेछ? हर्स, ऱ्याट र व्हेल। गल ब्लाडरमा हुने डक्टको नाम सिस्टिक डक्ट। के स्टोर गर्छ? बाइल। बाइलको नेचर के छ? अल्कालाइन। बाइलमा कतिवटा टाइप रहेछ? दुईटा। बाइलमा हेर्नु त यो स्लाइड नम्बर थर्डमा, यो स्क्रिनसट गर्नु है त। Slide number third bile pigment र अर्को के रहेछ? बाइल सल्ट। अर्को चाहिँ के रहेछ? कोलेस्टेरोल पनि। बाइल सल्टमा एउटा बाइल पिगमेन्ट रहेछ, अर्को बाइल सल्ट, अर्को चाहिँ कोलेस्टेरोल। कोलेस्टेरोल केले बनाउँछ? लिभरले। Bile pigment bilirubin yellow colour दिन्छ, पिगमेन्ट हो। बिलिभर्डिन ग्रिन कलर दिन्छ, ग्रिन कलर दिन्छ। अब नेक्स्टमा जानु, यो स्लाइड नम्बर थर्ड। अर्को स्लाइड नम्बर फोर्थमा प्यानक्रियाजको कतिवटा पार्ट रहेछ त? तिनवटा। एउटा के रहेछ? हेड, अर्को के रहेछ? बडी, अर्को के रहेछ? Tail. Pancreatic head, pancreatic body, pancreatic tail. प्यानक्रियाजमा हुने डक्टलाई डक्ट अफ विर्सङ, अर यदि अप्सनमा विर्सङ छैन भने डक्ट अफ स्यान्टोरिनी याद गर्नु। कार्टिलेज अफ स्यान्टोरिनी भन्यो भने चाहिँ ल्यारिङ्समा हुन्छ, ल्यारिङ्सको कार्टिलेज हो भने डक्ट अफ स्यान्टोरिनी भन्यो भने चाहिँ प्यानक्रियाज है त। प्यानक्रियाजको कतिवटा पार्ट रहेछ? दुईटा। एउटा एक्जोक्राइन पार्टलाई के भन्ने? एसिनाई, याद गर्नु है त। एक्जोक्राइन पार्टको नाम के रहेछ? एसिनाई। इन्डोक्राइन पार्टको नाम के रहेछ त? Endocrine part islet of Langerhans. एसिनाईले के गराउने? प्यानक्रियाटिक जुस बनाउँछ भने प्यानक्रियाटिक जुसमा वाटर, बाइकार्बोनेट, अर्को के हुन्छ? इन्जाइम। कुन कुन इन्जाइम त? ट्रिप्सिनोजिन। यसले के डाइजेसनमा हेल्प गर्छ? प्रोटिन। ट्रिप्सिनोजिन केमा चेन्ज हुन्छ? ट्रिप्सिनमा। अर्को चाहिँ अमाइलेजले कार्बोहाइड्रेट डाइजेसन र लाइपेजले चाहिँ फ्याट डाइजेसन। अर्को आइलेट अफ ल्यान्जरह्यान्समा 3 type, alpha, beta, delta. Alpha सेलले के बनाउँछ? ग्लुकागोन, यसले ग्लुकोज लेभल बढाउँछ र बिटा सेलले के बनाउँछ? इन्सुलिन, ग्लुकोज लेभल घटाउँछ। सोम्याटोस्ट्याटिनले अल्फा र बिटा सेललाई इनिबिट गर्छ। Thank you. यो फिजियोलोजीको यो पोइन्टहरू हेर्नु, फिजियोलोजीको लिभरको फङ्सनदेखि सब फिजियोलोजी हो है त। यो स्लाइड नम्बर 1 स्क्रिनसट गर्नु, स्लाइड नम्बर 1 स्क्रिनसट। आज बुझिया छ क्लास? केही छ आजको क्लासको लागि कमेन्ट, सजेसन? यो सँगै डाइजेस्टिभ सकियो है, डाइजेस्टिभ सकियो। अब डिजिज सुरु गर्छु नेक्स्ट विक सन्डेबाट। एक दिन फिजियोलोजी र क्वाड गराउँछु। एउटा स्लाइड, अर्को स्लाइड स्क्रिनसट गर्नु।